सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि ट्रायल पास गरेपछि पक्कै पनि अब हातमा स्मार्ट कार्ड आउनेछ भन्ने अपेक्षा सबैको हुन्छ। तर विगत 3 वर्ष यता लिखित र ट्रायल दुवै पास भएका 23,47,000 सेवाग्राहीले अझै सवारी चालक अनुमति पत्र प्राप्त गर्न सकेका छैनन्। यातायात व्यवस्था विभागमा रासो तिरेर पनि हातमा स्मार्ट लाइसेन्स नपाउँदा नागरिक हैरान छन्। विभागका वरिष्ठ कम्प्युटर इन्जिनियर केशव खतिवडाका अनुसार सन् 2023 यता यति ठूलो सङ्ख्यामा स्मार्ट लाइसेन्स ब्याकलगमा छ, जसको प्रिन्ट अझै बाँकी छ। हाल इमर्जेन्सी काम परेको अवस्थामा विभागले सेवाग्राहीको लाइसेन्स प्रिन्ट गरिदिने गरेको छ। वैदेशिक रोजगारीमा जानु परेको अवस्थामा वा प्रहरीदेखि सेनासम्मलाई शान्ति मिसनमा जानु परेको अवस्थामा टिकट भिसासहित सम्बन्धित कागजातका आधारमा विभागले लाइसेन्स प्रिन्ट गरिदिने गरेको छ।
अब हामीले वितरण गरेर दिनुपर्ने भनेको चाहिँ जम्मा 23,47,000 लाइसेन्सहरू प्रिन्ट गरेर दिनुपर्ने छ। अब 23,70,000 27 47,000मा हामीले प्रिन्ट गर्नको लागि हामीसँग के छ भने चिप्स बेस प्रिन्टर हामीसँग छ। चिप्स बेसबाट हामीले दिने पछि इमर्जेन्सीको रूपमा आउने लगभग 500 जति लाइसेन्सहरू चिप बेसबाट प्रिन्ट गरेर दिइरहेका छौँ। तर यसरी 23,47,000 प्रिन्ट गरेर चाहिँ चिप बेसबाट दिन असम्भव भएको हुनाले हामीले सुरक्षण मुद्रण केन्द्रसँग चाहिँ एमओयु सम्झौता गरेको छौँ 2082 साल जेठ 9 गते। अब सो अनुसार उहाँहरूले हामीलाई भदौसम्ममा प्रिन्ट सुरुवात गरेर दिने भन्ने सम्झौतामा उल्लेख छ।
विभागका अनुसार अहिले विभागसँग एउटा मात्र छपाई मेसिन छ, जसले दैनिक 5000 थान मात्रै छाप्न सक्छ। तर देशभरबाट नयाँ ट्रायल पास गर्ने, नवीकरण गर्ने र हराएको लाइसेन्स बनाउनेको सङ्ख्या दैनिक हजारौँ छ। माग र आपूर्तिको यो असन्तुलनकै कारण अहिले 23 लाखभन्दा बढी लाइसेन्स बाँकी रहेको विभागले जनाएको छ। त्यसमाथि अहिले लाइसेन्सको नयाँ डिजाइन तयार भएको छ। अब स्मार्ट लाइसेन्समा नयाँ प्रविधि समेत जोडिनेछ। क्युआर कोड सहितको यो स्मार्ट कार्डमा उच्च सुरक्षा सुविधा रहने विभागले जनाएको छ। विदेश जाने प्रयोजनका लागि चाहिँ चिपसहितको लाइसेन्स छापिनेछ।
यो 28 लाख थियो ब्याकलग केही महिना अगाडिसम्म, यसलाई घटाएर 23 लाखमा ल्यायौँ। अब यसरी नै घटाउँदा झन् ढिलो हुने भयो, अनि फेरि कसैको एक्सपायर 2023-26मा हुन सक्ने भयो, कसैको 27मा, कसैको 28मा हुने भयो। यही क्रमले चाहिँ हामीले प्रिन्ट गर्दै जाँदाखेरि उहाँहरूको एक्सपायर पनि हुनसक्छ भन्ने हिसाबमा यसलाई छिटो छरितो रूपमा गर्नलाई हामीले सुरक्षा मुद्रण सँग चाहिँ हामीले समझदारी गरेको हो। ब्याकलग अलिकति बाँकी रहेकै पनि हो। अब यसमा के छ भने अलिकति ऐन नियममा पनि अब यो प्रदेश अन्तर्गत राखेको छ यातायात सम्बन्धी सम्पूर्णलाई विभागले सेन्ट्रलाइजको रूपमा, अहिले पनि भने मैले सेन्ट्रलाइजको रूपमा काम गर्ने हो विभागले। यो यातायात प्रदेश अन्तर्गत भएको हुनाले अब यो पनि इस्टेब्लिस हुनुपऱ्यो, अनि उहाँ पनि मेन पावर, मेसिन सबै कुरो प्रोक्युमेन्टहरू भयो, अन्तर्राष्ट्रिय अब कति टेन्डरहरू अन्तर्राष्ट्रिय पर्छन्, कुनै राष्ट्रिय स्तरको पनि पर्छन्, त्यही भएर केही समय ढिलो हुन खोजेको। तर अब बागमतीबाट लगभग सुरुवात भइसकेको छ।
विभागले 2082 साल असार मसान्तभित्र पहिलो चरणको प्रिन्टिङ सुरु गर्ने भने पनि सुरक्षण मुद्रण केन्द्रले अझै काम सुरु गरिसकेको छैन। यसैबीच बागमती प्रदेश सरकारले आफ्नै मास प्रिन्टर किनेर लाइसेन्स छाप्ने तयारी गरेर पनि ऐन अनुसार सबै प्रदेशले सुरक्षण मुद्रण केन्द्रकै सहमति लिएर मात्र लाइसेन्स छाप्न सक्ने छन्। सुरक्षण मुद्रण केन्द्र ऐनले नागरिकता, राहदानी, बैंक नोट र सवारी चालक अनुमति पत्र जस्ता सुरक्षात्मक मुद्रण आवश्यक पर्ने कागजात केन्द्रले मात्र छाप्न पाउने प्रावधान राखेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।